नमस्कार, कार्यक्रम मेरो प्रश्नमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, आज हामीले विशेष गरी नेपालका लागि नेपाली पार्टीले आफ्नो चुनावी रणनीतिलाई कसरी अगाडि बढाइरहेको छ, यिनै समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति हामीसँग हुनुहुन्छ नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण न्यौपाने। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ महासचिव सागर खड्का, नेपालका लागि नेपाली। उहाँ प्रत्यक्ष उम्मेद्वार हुनुहुन्छ प्रतिनिधि सभाको काठमाडौँ क्षेत्र नम्बर 5बाट। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ दीपक महाराज आत्रेय, प्रमुख सचिव हुनुहुन्छ नेपालका लागि नेपाली पार्टीको लागि। यसै गरी उहाँ काठमाडौँ 4 क्षेत्र नम्बरबाट प्रतिनिधि सभाको उम्मेद्वार हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार नारायण, धन्यवाद प्रभु।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, राम्रो छ।
कस्तो चल्दैछ? तपाईँले जुन नेपालका लागि नेपाली पार्टीबाट क्षेत्र नम्बर 4बाट उठ्ने कोसिस गर्नुभएको छ होइन, तपाईँको होमवर्क कहाँसम्म पुग्यो, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हामीहरूको त्यहाँनिर हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ र हाम्रो अध्यक्ष लगायत हाम्रो पार्टी र सम्पूर्ण नेपालका धार्मिक सम्प्रदायहरूबाट त्यहाँनिर चाहिँ भित्री रूपमा हामीहरू सबै तयारी छौँ र गुरुजनहरू लगायत सम्पूर्णले त्यहाँनिर आफ्नो आफ्नो व्यक्तिहरूलाई भनिसक्नु भएको छ र हाम्रो चाहिँ लगभग लगभग अहिले 70% मतको उसमा हामी छौँ। त्यो अवस्थामा
कतिजनासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ?
अहिले त्यहाँ प्रतिस्पर्धा त 31 जनाको छ, म सहितको 31 जना। अब मेरो प्रतिस्पर्धीहरू 30 जना रहनुभयो। अब त्यसमध्येमा अब अलिकति त्यहाँ पहिले जितिसक्नुभएका साथीहरू पनि हुनुहुन्छ र अरू अरू साथीहरू पनि स्वतन्त्रबाट हुनुहुन्छ। उहाँहरू पनि एउटा आफ्नो एजेन्डा, आफ्नो एउटा चाहिँ विद्रोहको आवाज लिएर आइराख्नु भएको छ। तर उहाँहरूको अवस्था अहिले पहिले जितिसक्नुभएकाको पनि बहुत कमजोर छ। किन भन्दा उहाँहरूले गरेको कार्यहरूबाट मानिसहरू सबै एउटा दिगदारीपनमा परिणत गराउनु भएको र अन्य प्रतिस्पर्धीहरूसँग त खासै त्यस्तो छैन, एउटा विद्रोहको आवाज मात्रै दिउँ भन्ने अवधारणा हो।
खास तपाईँको को प्रतिस्पर्धी तपाईँसँग?
अब मेरो प्रतिस्पर्धी त साँच्चै भन्ने हो भने त कोही पनि छैन। मेरो प्रतिस्पर्धी देशद्रोहीहरू हुन् र देशद्रोहीहरूको विरुद्धमा हाम्रो उम्मेदवारी छ त्यहाँ।
के छ, कतिको होपफुल हुनुहुन्छ तपाईँ? चाहिँ जित्ने सम्भावना कतिको छ तपाईँले? कति?
हाम्रो जित्ने सम्भावना लगभग 70% मत हाम्रोमा छ अहिले। किन भन्दा सबै धार्मिक सम्प्रदायहरूको हाम्रो 94% ओमकार परिवारको हामी नेतृत्व गरिरहेका छौँ त्यहाँनिर। त्यो अवस्थामा सम्पूर्ण एउटा न एउटा मान्छे त काहीँ न काहीँ जोडिएको छ, कुनै न कुनै गुरुसँग जोडिएको छ, कुनै कुनै सम्प्रदायसँग जोडिएको छ। त्यस कारणले गर्दा सम्पूर्णबाट त्यहाँनिर चाहिँ हाम्रो चाहिँ प्रभाव भइसकेको छ र त्यही सङ्गठन हामीले चाहिँ किन भन्दा ले नै हामीलाई चाहिँ उठ्नु भन्ने चाहिँ एउटा आवाज, एउटा चाहिँ उहाँहरूको चाहिँ भावनाले गर्दाखेरि हामीले पार्टी पनि त्यसै गरी बनायौँ। किन भन्दा धार्मिक गुरुहरू धर्मपाल गुरु वशिष्ठ, किशोर गौतम, शङ्करानन्द गुरुहरू पनि संरक्षकै भएरै पार्टी स्थापना भएको हो पहिलो चरणमा हाम्रो। किन भन्दा राष्ट्रवादी, राष्ट्रलाई माया गर्ने व्यक्तित्व भनेर चाहिँ किन भन्दा सबैले चिनेको बालकृष्ण न्यौपानेलाई अध्यक्ष बनाएर उहाँहरू संरक्षक रहेर पार्टी निर्माण भयो र त्यसैको आधारमा अहिले सम्पूर्ण सम्प्रदाय, धार्मिक सम्प्रदायहरू अहिले हाम्रो पार्टीमा हुनुहुन्छ। त्यस्तै गरी हामीले श्री वैष्णव सम्प्रदायबाट चाहिँ समानुपातिको 1 नम्बर, खस आर्यको 1 नम्बरमा श्री निवास आचार्यलाई राखेका छौँ, जसलाई राज्यले चाहिँ किन भन्दाखेरि गोली हान्न पनि लायो, उसैले हानेको हो भन्नु अहिले त सफाइ दियो। त्यो मुद्दा पनि किन भन्दा बालकृष्ण न्यौपाने अध्यक्षज्यूले हेर्नु भएको हो, पहिले उहाँ त अध्यक्ष हुनुहुन्न थियो, तर उहाँले त्यो हेर्नुभयो। किन भन्दा धार्मिक एजेन्डा हो, त्यो राष्ट्रियताको एजेन्डा थियो र त्यो एजेन्डालाई छोड्नुहुन्न भनेर उहाँले लड्नुभयो। उहाँलाई हामीले 1 नम्बरमा बनाएका छौँ। त्यसै गरी ओम शान्तिबाट खस आर्यको 1 नम्बर महिलामा हुनुहुन्छ। त्यसै गरी जनजाति आदिवासीबाट इस्कोन सम्प्रदायको हुनुहुन्छ विष्णु भक्ति दास, जो एउटा गुरुङ हुनुहुन्छ, विकास गुरुङ उहाँ हो। र यसै गरेर हामीले गौदास बाबा 1 नम्बरमा चाहिँ नरबहादुर सुनार दलितको 1 नम्बरमा राखेका छौँ। त्यसै गरी चाहिँ आदिवासी जनजाति महिलाबाट हामीहरूले सावित्री माता दक्षिणकाली माता भनेर चिनिनुहुन्छ, भल्डोकामा हुनुहुन्छ। त्यसै गरी चाहिँ नि सतुङ्गलमा हुनुहुन्छ कविता माता, उहाँलाई हामीले चाहिँ उम्मेदवार बनाएका छौँ। उहाँहरूले उम्मेदवारी दिनुभएको छ र उहाँहरू अहिले सशक्त भोट मागिरहनु भएको छ, आफै दौडधुप गरेर हिँडिरहनु भएको छ।
भनेपछि धार्मिक क्षेत्रकामा आबद्ध अथवा धार्मिक क्षेत्रसँग टच भएका व्यक्तिलाई बढी समेट्नु भएको छ।
त्यो होइन, सबै व्यक्ति त धर्म मान्नुहुन्छ, तर त्यो धर्म मान्नेको व्यक्तिहरू र धर्ममा आस्था राख्ने अध्ययनशील व्यक्तिहरू भनेको गुरु मानिन्छ। उहाँहरूलाई चाहिँ हामीले अगाडि बढायौँ, धार्मिक होइन, उहाँहरू नेपाली हुनुहुन्छ र सबै 94 त ओमकार मान्ने हुनुभयो, अरू 5% अरू धर्म मान्नुहुन्छ र 1% जति चाहिँ नास्तिक हुनुहोला। धर्मै नमान्ने भनेको त 1% न हो,
तर सबै गुरुका सबै सोच राम्रै होलान् भनेर कसरी आकलन गर्ने हामीले?
होइन? नेपालको जुन एउटा पूर्वीय दर्शन बचाउनुपर्छ। नेपाल भनेको कसरी चिनिन्छ, केले चिनिन्छ त? एउटा पशुपतिनाथ, लुम्बिनी, जानकी भनेर जुन चाहिँ एउटा चाहिँ नि भगवानहरूको देश, मन्दिरको देश भनेर चिनिने नेपाल भएको हुँदा त्यसलाई नै हामीले छोडिदियौँ भने त त्यसको त अर्थ भएन नि।
गुरु भएको अर्थ भएन।
होइन, गुरु होइन, नेपाली भएकै अर्थ भएन नि। नेपाल भनेकै पूर्वीय दर्शन र सनातन धर्मको प्रतिनिधित्व नै नेपाल हो। त्यस कारणले गर्दा अहिलेको कुनैले पनि सबै पूर्वीय दर्शनमाथि आक्रमणको क्रमले गर्दा उहाँहरूलाई पछि पारिँदै गइयो र विभिन्न धर्मगुरुहरूमाथि चाहिँ झुटा मुद्दा लगाइयो, आरोप लगाइयो, विभिन्न दुःख दियो, राजनीतिक मुद्दाहरू लगाइयो, सबै राजनीतिक मुद्दा लगाइएको छ र उहाँहरूलाई थिलो बनाइसकेपछि एउटा त्यो पनि सीमा हुँदो रहेछ, सीमा त कटिसक्यो अब। त्यस कारणले गर्दा अबको पूर्वीय दर्शन गुरुहरूको र भक्तहरूको सबै त किन भन्दाखेरि धार्मिकै हो नि। हजुर होइन, हजुर धार्मिक हो र होइन नि, हजुर पनि धार्मिक हो नि, सबै धार्मिक हो नि,
धार्मिक गुरुहरूले राजनीतिमा संलग्न हुन मिल्छ या मिल्दैन? राजनीति गर्न मिल्छ या मिल्दैन?
होइन? किन नमिल्ने? एउटा कुरा पहिले पहिले त गुरुहरूले मात्रै सबै राजनीति चलाउनुहुन्थ्यो। ऋषिमुनिहरूले हेर्नु न, सबै गुरुहरूले त राजनीतिमा सल्लाह दिएर चलेको हो नि। पृथ्वीनारायण शाहकै कुरा गर्नु अथवा राजाहरूको कुरा गर्नु, जहाँसुकै जुनसुकै देशमा कुरा गर्नु, चाहे चाहिँ क्रिस्चियनमा होस्, चाहे मुस्लिम देशहरूमा होस्, चाहे बौद्धिस्ट देशहरूमा होस्, बिना गुरुहरूको सल्लाहबाट कोही चलेको छैन नि।
होइन, गुरुको निर्देशन अनुसार राजनीति गरेको देखियो होइन अरूले, पब्लिकले, तर सिधै गुरुहरू छ नि राजनीति गर्न फिल्डमा आएको देखिया छैन नि त।
होइन, यस्तो छ, अबको समय के आइदियो भने गुरुहरूले अरूलाई चाहिँ नि सल्लाह सुझाव त दिनुभयो, तर हाम्रो पूर्वीय दर्शनले के भन्छ भन्दा असुर्य चिजहरू सेवन गर्नु हुँदैन भन्ने छ पहिलो नम्बरमा। तर गुरुहरूले चाहिँ जसलाई सपोर्ट गर्नुभयो उनीहरूले असुर्य चिज त प्रयोग गरे नि त, पिए नि त। किन भन्दा त्यो पिउनको लागि त पछि गएर चाहिँ नि एउटा राम्रो कार्यक्रमै गरेर होली वाइन भनेर नै सुरु गरियो। भनेपछि बेसुर बनाएर बेसुरमा चाहिँ नि सिग्नेचर गराउने, केमा? देशको विरुद्ध, जनताको विरुद्ध, हाम्रो सिद्धान्तको विरुद्ध चाहिँ साइन गराइसकेपछि त्यही सिग्नेचरको आधारमा भोलिपल्टदेखि ब्ल्याकमेलिङ सुरु भयो। ए खबरदार, तिमीले चाहिँ नि यदि यहाँ त साइन हिजो बेलुका गरिसकेका छौ पार्टीमा, यो फाइल त साइन भयो, यो फाइल भनेको यस्तो यस्तो, यो देशघाती हो भनेर म आउट गरिदिन्छु, तपाईँको तिम्रो हालत के होला त भनेपछि हाम्रा नेताहरू त्यस पछाडि हो बाबा ठाकुर नभनिदिनुहोस्, जे होस् मलाई बचाइदिनुहोस्, म जे भन्छु त्यही गर्छु भन्दै भन्दै देश पनि बेच्नुभयो, धर्म पनि बेच्नुभयो, अब नेपालीहरूलाई पनि बेचिसक्नुभयो। लगभग लगभग नेपालका युवाहरू त छैनन्।
तर गुरुहरूले डबल रोल काम गर्छन् भन्छन्, डबल डबल भूमिका खेल्छन् भन्छ, यसमा तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, डबल भूमिका गुरुहरूले खेल्नु भएको होइन, साँचो जे छ त्यही गर्ने हो। जस्तै पहिले जसलाई सपोर्ट गरेर गइयो उनीहरू चाहिँ किन असुर्य चिज खाएर ब्ल्याकमेलिङमा परिसके, काम गलत गर्न थाले। गुरुहरूले भनेको त काम गर्न सक्नु भएन नि त नेताजीहरूले, नसकिसकेपछि उसको विरुद्ध बोलेपछि चाहिँ डबल रोल भयो भन्नेको हो। जे सत्य बोल्नुभयो गुरुहरूले बोल्नुभयो, तर असत्य बोलेको पनि सपोर्टै गरिदिनु पर्ने चाहिँ सिङ्गल रोल हुन्थ्यो। त्यो सिङ्गल रोलमा चाहिँ उहाँहरू नलाग्नु भएको त्यसरी त्यो सत्यको पक्ष लिँदाखेरि सिङ्गल रोल हुन्न, एउटा सिङ्गल रोल हो, सत्य हो। र गुरुजनहरूले चाहिँ सत्य छोड्नुहुन्न, अरूले त सत्य छोड्ने रहेछ नि त, त्यो त हामीले देख्यौँ नि।
भनेपछि जुन नेपालका लागि नेपाली पार्टीले छ नि बढी जो धार्मिक आस्था भएका गुरुहरूलाई अगाडि सारेको छ एकछिनलाई होइन।
हो हजुर,
यो चाहिँ यसले चाहिँ नेपाली आम जनताले कसरी बुझ्ने, कुन तरिकाले सोच विचार गरेर भोट दिने भन्नुहोस् त।
यस्तो छ, नेपाली जनताहरूले के कुरा बुझ्नुपर्ने छ भन्दाखेरि जसरी हामीले पठाएका नेताहरू, नेपाली जनता, हामी सबै जनता हौँ, नेपाली जनतै हौँ, हामीहरूले पठाएका नेताज्यूहरू जो जो हुनुहुन्थ्यो उहाँहरू असुर्य चिज खाएर फाइलमा सिग्नेचर गरी जानुभयो। बेसुरमा है, सुरमा नगर्न सक्नुहुन्थ्यो, अडान लिन सक्नुहुन्थ्यो होला। असुरमा अब किन भन्दाखेरि साइन गर्ने हो, केमा साइन गर्ने भन्ने कुरो भएन, मातेको तालमा चाहिँ स्वाट्ट साइन गरिदिनु भयो, त्यसलाई त्यही फाइललाई समातेर अनि 10 वर्ष पछाडि देखाउने। एमसिसी अहिले आएको त होइन नि, धेरै अगाडि आयो। जति चिजहरू आए पहिले नै साइन गराएर चाहिँ नि बेसुरमा राखिरहने फाइल र पछि त्यसैमा ब्ल्याकमेलिङ गर्दै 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 लिएर जाने र चरम बिन्दुमा लगेपछि ध्वस्त बनाउने जुन नीति छ त्यो नीतिका विरुद्ध गुरुहरूले बोल्नु भएको छ, आवाज दिनुभएको छ र त्यसका लागि नेपाली जनताले अब गुरुजनहरूलाई भोट दिनु, ए बाबा अरू त दान दिँदा दिँदा गर्नु, ए भोट दिएर हेर्नु न, असुर्य चिज त खानुहुन्न नि गुरुहरूले, यति त छ नि सत्यता, जेसुकै होस्
भाङ धतुरलाई पनि त राम्रो मानिँदैन नि।
होइन। भाङ धतुरो खाने गुरुहरू कहाँ हुनुहुन्छ? भाङ धतुरो खाने गुरुहरू को हुनुहुन्छ? यहाँ त कस्तो गलत एउटा चाहिँ अफवाह फैलिएको छ भने भाङ धतुरो खाने गुरुहरू त होइन नि। लो अहिले कुन चाहिँ गुरुहरू चाहिँ कुन चाहिँ उसमा गुरुकुलमा भाङ धतुरा खाने गुरुहरू भेट्नुहुन्छ, एकजना देखाउनु त हामीले कहीँ छैन नि। त्यो एउटा के हो भन्दाखेरि हामीले के देखाएको छौँ भन्दा जो एउटा चाहिँ नि मागेर हिँड्दा हिँड्दै दारी जुङ्गा पलाएको काट्न नसकेर त्यो मान्छेलाई चाहिँ हामीले गुरु भनिरहेछौँ
तर कतिपय छ नि धार्मिक गुरु भन्छन्, उनीहरूले छ नि परिवार पाल्न नसकेर गुरु दुई किसिमको हुन्छन्। एउटा चाहिँ बचपनदेखि नै छ नि बाल ब्रह्मचारी, त्यो गुरु भयो। अर्को चाहिँ बिहा स्याहा गर्यो, घरमा बालबच्चा पाल्न गाह्रो, दुनियाँ खेतीपाती गर्न गाह्रो, उसलाई चाहिँ के गर्यो त्यसपछि बकम पैसा गफ गर्दै हिँडिदिने, किन छोडिदिने, ऊ चाहिँ ती गुरु बनेर हिँडेका पनि छन् त। त्यस्ताले बाइदो ती संसदमा पुर्यायो, देश बनाउने ठाउँमा पुर्यायो भने ती त देशलाई पनि लथालिङ्ग पारिदिन्छ नि।
होइन। त्यस्ता गुरुहरू हामीले उठाएका छैनौँ पहिलो नम्बरमा। किन भन्दा जसले एउटा ज्ञान दिन्छ नि, ज्ञान जस्तै भन्नु सावित्री माता उहाँ ब्रह्मचारिणी हो, हजुर पुग्नु भएको छैन भलढोका, यो बालकुमारीभित्र पर्छ, त्यहाँ हजुरले गएर हेर्नु होला, उहाँ बाल ब्रह्मचारिणी नै हो र अहिले लगभग उहाँ अहिले 57 वर्ष पुगिसक्नु भएको छ र उहाँले अहोरात्र आफूले अरूलाई सेवा मात्रै गरेर भगवान् र जनतालाई जो बिरामीहरू छन्, दुखी छन्, तिनीहरूलाई सेवा गरेर बस्नु भएको छ। अब हजुरले भनेको चाहिँ कस्तो भन्दाखेरि दिमाग बिग्रिएर बाटामा हिँड्दा हिँड्दै मैले भने नि दारी पलाएँ, अब काट्ने ज्ञान पनि छैन, काट्नुपर्छ भन्ने पनि छैन। त्यस्तो व्यक्तिहरूलाई देखेर गुरु भन्नु भनेको त त्यो त गलत हो नि त। गुरुको अर्थ त गुरु जो हजुरहरूले चाहिँ हजुरले पुग्नु भएको छैन, जेबार पुग्नु भएको छ, हजुर पुग्नु भएको छैन। जस्तै गुरुको होइन, गुरुकुलहरूमा जुन जुन गुरुकुलहरू छ त्यो गुरुकुलहरूमा गएर गुरुको अध्ययन गर्न त त्यहाँ बस्नु पर्यो नि पहिलो नम्बर त।
पुगेको छ गएको छ।
तर हाम्रा नेताहरू कोही पनि गुरुकुल र अध्ययनमा हुनुहुन्न।
तर यी गुरु भन्नेहरूको पनि कतिपय स्क्यान्डलहरू आइरहेका छन्, भइरहेका छन्। त्यो ठुलो कुरो भएन, एकैछिनलाई हामी यतातिर पनि नजाउँ। म केही कुरा तपाईँसँग ब्रेक गरेर एकछिन म चाहिँ यता सागरजीतर्फ आउँछु। उहाँ नेपालका लागि नेपाली पार्टीको महामन्त्री पनि हुनुहुन्छ र तपाईँको छ नि एक प्रतिबद्धता पत्र होइन, जस्तो अब कसरी अगाडि बढ्ने, भावी रणनीति के होइन, खालि घोषणा, कतिपयले अब घोषणापत्रमा एकदम राम्रा कुरा लेख्छन् तर व्यवहारमा अगाडि बढा देखिँदैन होइन, यो विषयमा के भन्नुहुन्छ?
धन्यवाद प्रश्नका लागि। वास्तवमा कतिपयले भन्ने कुरा चाहिँ तपाईँले जोड्न खोज्नुभएको कुरा के भन्दा पुराना राजनीतिक दलहरूले जुन प्रतिबद्धता गरेर पुरा गरेनन्, जनताहरूसँग उधारो बाचाहरू जुन गरे त्यो नगरेको कारणले गर्दाखेरि तिनीहरूले गरेका दुष्कर्महरू चाहिँ हामीलाई ल्याएर जोड्दै गर्दाखेरि त्यो चाहिँ अलिकति अन्याय हुन्छ। हाम्रो नेतृत्व बालकृष्ण न्यौपाने, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने आफू देशप्रति प्रतिबद्ध हुनुहुन्छ। उहाँले 2046 साल यता एक्लै संसदमा 2/3 बहुमत थियो। महाकाली सन्धि गर्ने बेलामा महाकाली पुरै कोर्ल्यापै इन्डियालाई के गर्ने त भन्दा दिने सम्झौता गरेर जब गिरिजाप्रसाद कोइराला आए र त्यो सम्झौता चाहिँ महाकाली नदी त नेपालको हो र त्यो पानी हाम्रो पनि हुनुपर्छ, त्यहाँबाट उत्पादित बिजुली हाम्रो पनि हुनुपर्छ भनेर एक्लै लडेको मान्छे तपाईँले नेतृत्वलाई हेर्ने हो नि त। आजसम्म जस्तो म व्यक्तिलाई एउटालाई हेर्ने भन्दा हाम्रो नेतृत्व कस्तो छ त्यो नेतृत्वलाई हेर्ने हो। बालकृष्ण न्यौपाने राष्ट्रियताको मुद्दामा न चुक्नुभयो, न झुक्नुभयो, न बिक्नुभयो।
हिजो रक्सी खान्थ्यो त्यो मान्छेले आज पनि रक्सी खान्छ भने तपाईँले ग्यारेन्टीका साथ भन्नुहोस् त्यो मान्छे भोलि पनि रक्सी खान्छ। तर बालकृष्ण न्यौपाने नेतृत्वलाई हेर्नुहोस्, उहाँ हिजो पनि चुक्नु भएन, हिजो पनि बिक्नु भएन, हिजो पनि झुक्नु भएन, आज पनि चुक्नुहुन्न, बिक्नुहुन्न, झुक्नुहुन्न भने भोलि पनि चुक्नुहुन्न, भोलि पनि बिक्नुहुन्न र भोलि पनि झुक्नुहुन्न। तर चाहिँ नेतृत्वलाई हेरेर जस्तो पुराना नेतृत्वहरू जो जो छन् अहिले देखिएका उनीहरूसँग त कार्यक्षमता नै देखिएन।
भनेपछि पार्टी
ठिक छ, यो बहुदलीय व्यवस्था आयो, प्रजातन्त्र आयो, यो एउटा संसारकै अनुपम नमुना छ, लोकतन्त्र आयो। तर लोकतन्त्र के गर्ने? ओछ्याउने, ओढ्ने, यसैलाई सुत्ने, यसैलाई भुइँ बनाउने, यही खाने होइन नि। काम केही भयो भएन नि। त्यस कारणले गर्दा आन्दोलन गर्ने क्षमता उनीहरूसँग रहेछ, तर देश विकास गर्ने क्षमता उहाँहरूसँग रहेन रहेछ। कूटनीतिक जुन सन्तुलन ल्याउनु पर्ने हो हाम्रो देशमा, ठुलो देश एकातिर, अर्को देश ठुलो एकातिर, त्यस्तै गरेर अमेरिकन र पश्चिमाहरूको जुन चाहिँ हामीसँग दबदबा छ, त्यो कूटनीतिलाई पनि त थाम्न सक्ने क्षमता त रहेन रहेछ नि त उहाँहरूसँग। न आर्थिक कूटनीतिको केही रहेछ, न के भन्छ परराष्ट्रसँग सम्बन्धित केही कूटनीति रहेछ, न उहाँहरूसँग शिक्षाको केही नीति रहेछ। उहाँहरूसँग केही नीति भएको भए आज तपाईँको छोरो पनि मैले कहाँ छ भनेर सोधेँ भने अमेरिका, अस्ट्रेलिया, दुबई, कतारमा कहीँ भाँडा माझ्दैछ भन्नुपर्ने स्थिति छ। केही रहेछ त उहाँहरूसँग क्षमता? उहाँहरूको अक्षमताको कारणले गर्दाखेरि अब तिमीहरू पनि क्षमता छैन है भनेर भन्नुभयो भने एउटा गाडी एक्सिडेन्ट भयो अनि अब सबै गाडी एक्सिडेन्ट हुन्छ, त्यही भएर चढ्नु हुँदैन भने जस्तै खालको तर्क रहन्छ। त्यही भएर हामीले के भनेका छौँ त भन्दा राष्ट्रियताको मुद्दामा, देशको मुद्दामा, देशघाती कदमहरूका विरुद्धमा उभिएको नेतृत्व हामीसँग जब छ भने त्यसमा शङ्का गर्नु हुँदैन। बालकृष्ण न्यौपानेलाई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट कुनै पनि हालतमा नेपाली जनताले जिताउनुपर्छ र यो जित भनेको देशको जित हुन्छ। बालकृष्ण न्यौपानेले जित्नु या हार्नुसँगको कुरो नि, यहाँ देशले जित्छ कि जित्दैन भन्ने कुरा हो। उहाँसँगका प्रतिस्पर्धी साथीहरू पनि राम्रो पनि हुनुहुन्छ है, रमेश खरेल एकदम राम्रो हुनुहुन्छ, त्यस्तै गरेर रविन्द्र मिश्र पनि एकदमै राम्रो हुनुहुन्छ, पुकार बमजी पनि एउटा युवा हुनुहुन्छ। तर योगदानका आधारमा बालकृष्ण न्यौपानेले जति योगदान देशका लागि कसैले गरेको छ? छैन नि। जस्तै अब म 5 नम्बर क्षेत्रमा उठेको छु नि, हामी एमसिसीको मुद्दा होस्, वाइट बडी काण्ड होस्, ललिता निवासको काण्ड होस्, त्यहाँ पछाडिबाट गएर मेलम्चीको घोटाला होस्, हरेक मुद्दामा, त्यो गुठी विधेयकको कुरा होस्, जुनसुकै मुद्दामा पनि राष्ट्रियताको मुद्दामा म 6-7 वर्षदेखि लडेको लडाइँ छु। त्यहाँ कुनै मुद्दामा तपाईँले मेरा प्रतिस्पर्धीहरू जो जो छन् प्रत्याशीहरू, अहिले काङ्ग्रेसको प्रदीप पौडेललाई देख्नुभयो? नागरिकता बाँड्दाखेरि प्रदीप पौडेलले एउटा कुरा बोलेको देख्नुभयो? ईश्वर पोखरेलले कहीँ कतै एमसिसीको विषयमा, एमसिसी त ल्याउने नै उनीहरू हुन्, नेपाली सेनालाई अगाडि बढाउनुपर्छ भन्दै गर्दा लकिरका फकिर भनेर नेपाली सेनाको कुन गतिमा पुर्याउन लाग्नु भएको थियो। त्यस कारणले गर्दाखेरि प्रतिस्पर्धीहरू चाहिँ, हिजोका प्रतिस्पर्धीहरू चाहिँ एकदमै कलङ्कित भए, तर बालकृष्ण न्यौपाने त निष्कलङ्कित हुनुहुन्छ, नयाँ टेस्टेड हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के भनिराखेका छौँ त भन्दा त्यो टनकपुरको मुद्दा होस्, महाकालीको मुद्दा होस्, त्यो चुरे दोहनको मुद्दा होस्, चाहे तपाईँले के भन्छ कालीगण्डकी दोहनको कुरा किन नहोस्, चाहे त्यो स्थानीय तहमा 2054 सालमा नेकपा एमाले भोट लिस्टमा नाम भएका मान्छे मात्रै उठ्न पाउँछ भनेर अध्यादेश ल्याएको थियो, त्यसलाई बदर गराउँदाखेरिको कुरा किन नहोस्, उहाँले हरेक कुरामा चाहिँ नेपाली जनताको पक्षमा चाहिँ के गर्नुभएको छ त भन्दाखेरि लड्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट एउटा विधेयक लिएर आइयो, जसमा चाहिँ ऐन लिएर आइयो, त्यसमा चाहिँ के गरियो त भन्दाखेरि वडा सदस्यदेखि लिएर जुन सत्तामा बस्ने चाहिँ प्रधानमन्त्रीसम्मलाई मुद्दा नलाग्ने भन्ने कुरा लिएर आइयो, त्यहाँ अपव्याख्या गरियो। तर उहाँले लडेर वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मलाई मुद्दा लाग्छ भन्ने जुन फैसला गराउनु भयो, त्यसैका कारणले आज कतिजना मान्छे जेलमा छन्। हामीले त देखेका छौँ नि त उहाँले गर्नुभएको काम। ल त्यस्तै खालको काम उहाँसँगै प्रतिस्पर्धा गर्ने कोही मान्छेले गरेको छ? हामीले राष्ट्रियताको मुद्दामा क्षेत्र नम्बर 5 को म एउटा उम्मेदवार हुँदै गर्दा शङ्ख चुनाव चिन्हमा भोट हाल्नुपर्छ भनेर म किन दावा गर्छु त भन्दा राष्ट्रियताको मुद्दामा हामीले नलडेको भएदेखि आज गुठी जान्थ्यो,
हामीले शङ्ख फुकेका छौँ भन्नु
हो आज गुठी जान्थ्यो, नेवारहरूको गुठी जान्थ्यो। ईश्वर पोखरेलले नै होइन ल्याएको त्यो विधेयक, कसले ल्याएको त्यो विधेयक? यिनी काङ्ग्रेसका मान्छेहरूले चाहिँ देश बेचेका होइनन्, उद्योग बेचेका होइनन्, कल कारखाना बेचेका होइनन्। आज युवा 80 लाख युवाहरू चाहिँ विदेशमा बेचिनलाई किन बाध्य छ? उहाँहरूले नै होइन, विगत 33 वर्षमा देश लुट्ने भन्दा बाहेक त केही पनि काम भएन। आज 20 खर्बभन्दा माथिको ऋणमा देश डुबेको छ। यो कसले हामीले पुर्याएको हो होइन, उहाँहरूको अक्षमताको कारणले गर्दाखेरि हो नि।
भनेपछि नेपालका लागि नेपाली पार्टीले जितेर आयो भने युवाहरूका समस्या समाधान हुन्छ।
युवाहरूको समस्या समाधान गर्ने उपाय भनेको के हो भन्दा यो देशको अधिकांश बजेट तपाईँ हामीले जो कर तिर्छौँ, अधिकांश बजेट नेता र कर्मचारी पाल्दा पाल्दै सिद्धिन्छ। विकास कसरी हुन्छ? विकास भनेको एउटा कन्फ्युजन गरिएको छ। हामीलाई समाजवाद भनिएको छ, समृद्धि भनिएको छ, यो सबै कोरा कागज मात्रै हो।
समृद्ध हुनका लागि त त्यो देशमा भएको उत्पादन जुन देशमा छ, त्यो जुन राजस्व छ, त्यो राजस्वलाई उत्पादनमुखी कुराहरूमा लगाएन हुन्छ। हामीले केमा लगाइरहेका छौँ त कर्मचारी र नेता पाल्नलाई मात्रै लगाइरहेका छौँ। यो ठुलो संरचना, यो यति ठुलो संरचना, धान्नै नसकिने संरचनाले गर्दाखेरि आज हाम्रो राजस्वको सम्पूर्ण हिस्सा कहाँ गइरहेको छ त 12 खर्ब रुपियाँ पैसा राजस्व उठ्छ, त्यतिले नपुगेर 2 खर्ब रुपियाँ पैसा हामीले ऋण गरेर नेता र कर्मचारीलाई पालिराख्नु परेको छ। यस्तो स्थितिबाट कहीँ विकास सम्भव छ? त्यही भएर हामीले के भन्यौँ भन्दा राजस्वको कम्तीमा पनि 60% साधारण खर्च र 40% चाहिँ चालु खर्चमा लिएर जानुपर्छ। त्यो हिस्सा भनेको ऋण गरेर आउँदै गर्दाखेरि कम्तीमा के भन्छ हाम्रो बजेटको 60% हिस्सा चाहिँ विकासमा लाग्नुपर्छ। र पञ्चायतमा हिजो किन विकास सम्भव भयो भन्दा पञ्चायतले आफूले उठाएको राजस्वको 70% राजस्व चाहिँ चाल के भन्छ पुँजीगत खर्चमा लगाएको छ, विकासमा लगाएको छ। भनेपछि हामी हाम्रो जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्रलाई नै डामाडोल बनाएर अरूसँग ऋणमाथि ऋण, ऋणमाथि ऋण लिएर अनि युवाको रोजगारीको कुरा गर्छौँ अनि समाजवादमा जान्छौँ भन्छौँ। समाजवाद कसरी आउँछ? देशमा उत्पादन नभइकन आउँछ? समाजवाद त उत्पादनले ल्याउँछ होला नि। अनि उत्पादन कहाँ छ यो देशको? 96% आयातमा हामी निर्भर छौँ। तपाईँले जुत्ता तल लगाउने मोजादेखिको टोपी समेत विदेशमा बन्छ, तपाईँले खाने बिहानदेखिको चियादेखिको चाहिँ बेलुका खाने चाहिँ दाल समेत र भात समेत दुध समेत इन्डियाबाट आउँछ भने त्यो देश कहिले अगाडि बढ्छ? त्यही भएर उत्पादनमुखी कुनै पनि योजना नभइकन, त्यो उत्पादनमुखी योजना नभइकन कहिले विकास सम्भव नै छैन। नेताहरूको काम के हो भन्दा हामी विदेशमा फ्री भिसा फ्री टिकट दिलाइदिन्छौँ तिमीहरूलाई विदेश जानको लागि भनेर देशमा भएका युवालाई विदेश ठेल्ने भन्दा बाहेक के पनि हामी देशमै उत्पादन गर्नुपर्छ, युवालाई स्वावलम्बी बनाउनुपर्छ, यही देशलाई स्वाधीन बनाउनुपर्छ, नेपालीको पसिना नेपाली माटोमै बग्नुपर्छ भनेर हामी राष्ट्रियताका कुराहरूमा लडेका लडै छौँ, धार्मिक कुरामा लडेका लडै छौँ। त्यही भएर
भनेपछि काठमाडौँ 5 नम्बर क्षेत्रका जनताले छ नि तपाईँलाई भोट कुन आधारमा दिने?
मैले अघि भनेकै आधारमा मलाई भोट दिने होइन नि, देशलाई भोट दिने हो, मलाई भोट दिने होइन। म हारेर केही फरक पर्दैन, नेपाल आमा हार्नु भएन। अबको चुनाव भनेको हामीले त्यसरी हेर्नुपर्छ। म हारेर केही हुँदैन, त्यो 80 लाख युवा हार्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हिजोका पार्टीका प्रतिनिधिहरू जो जो छन्, ठुला पार्टीका प्रतिनिधिहरू, तिनीहरूले गरेका ती कामहरूको आधारमा हामीले के गर्नुपर्छ त मत हाल्नुपर्छ।
भनेपछि जुन चाहिँ सरकारमा आसीन भएका दलका प्रतिनिधिहरू छन् उनीहरूसँग तपाईँले फेस गर्न सक्नुहुन्छ?
फेस गर्ने नै उनीहरूसँग नैतिकता नै छैन, उठ्ने उनीहरूलाई भोट माग्ने पनि नैतिकता छैन। देश कुन आधारमा 20 अरब रुपियाँ पैसा ऋण छ, देखिने गरी केही काम भएको छ यो देशमा?
कुन आधारमा?
17.4 खर्ब रुपियाँ पैसा चाहिँ नि के भन्छ बजेट छ, त्योभन्दा चाहिँ नि बेसी चाहिँ ऋण पुगिसक्यो। अब यो ऋण 2080 सालमा 30 खर्ब पुग्दैछ, तपाईँको टाउकोमा 1 लाख रुपियाँ ऋण पुग्दैछ। यिनीलाई रोज्ने अझै? यिनीहरूलाई रोज्ने? जन्मिँदै नजन्मिँदैखेरि के भन्छ आमाको गर्भभित्र चाहिँ लाख रुपियाँको ऋण बोकेर आउँछ एउटा के भन्छ बच्चा। त्यो अवस्थामा पुर्याउने त उनीहरूको नैतिक आधारै छैन। कुन नैतिकताले भोट माग्ने भनेको कम्युनिस्टले कुन नैतिकताले भोट माग्ने? दुई तिहाई बहुमत दिएर पठाएको चाहिँ बाँदरले घर भत्काए जस्तो गरेर भत्काउने कम्युनिस्टलाई भोट दिने? काङ्ग्रेसलाई के आधारमा भोट दिने? त्यही शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि पाँच पाँचचोटि प्रधानमन्त्री हुँदै गर्दाखेरि केही गर्न नसक्ने मान्छेलाई प्रधानमन्त्री अझै यो देशले कति दिन धान्न सक्छ? एउटा जीवित समाजमा यस्तो खालको उदाहरण नै हुँदैन के। पाँच पाँचचोटि कोही प्रधानमन्त्री हुने तर केही पनि माखो नझार्ने, यो मरेको समाज हो त। नेपाली समाज मरिसक्यो। यदि नेपाली समाज मरिसकेको हो भनेदेखि हामीलाई भन्नु केही पनि छैन, तर पनि हामी लडिरहेको छौँ है, यही देशको लागि लडिरहेको छौँ। म एउटा युवा, मेरा साथीहरू, म एउटा पढे लेखेको युवा, म कलेज पढाउँछु, प्राध्यापन पेसामा आबद्ध छु, तर पनि म देशका लागि किन लडेको छु? म लडिनँ भने भोलि मेरो छोराछोरीले दुःख पाउँछन् है। म पनि विदेश जान सक्छु नि, म पनि लाखौँ रुपियाँ कमाउन सक्छु नि, गाडी चढेर हिँड्न सक्थेँ नि त विदेशमा, तर म यहीँ किन लडिरहेको छु भन्दा मैले मेरो देश बनाउने कुरामा चुकेँ भने भोलि मेरा सन्ततिले मलाई थुक्छन्, म त्यो काम गर्नु हुँदैन। मैले
भनेपछि कतिजना छन् प्रतिस्पर्धी तपाईँसँग?
प्रतिस्पर्धी चाहिँ प्रत्यक्षमा 31 जना छन्। यहाँ 5 नम्बर क्षेत्रमा 30जना हुनुहुन्छ, त्यसमा स्वतन्त्र चाहिँ 16 जना हुनुहुन्छ। अब स्वतन्त्रको कुरा पनि म गर्छु, हेर्नुहोस्। स्वतन्त्र पनि कस्तो भयो त भन्दाखेरि विचार, एउटा विचारविहीनताको स्वतन्त्र, विचारै छैन। मुलुकलाई कुन गतिमा लिएर जाने, केले लिएर जाने त? साम्यवादी व्यवस्थाबाट लिएर जाने कि पुँजीवादी व्यवस्थाबाट लिएर जाने कि समाजवादी व्यवस्था, केबाट लिएर जाने? उहाँहरूसँग के विचारै छैन। विचारविहीनताको अवस्थाबाट मुलुकलाई कहाँ पुग्छ? एउटा उहाँहरूको कमजोरी त्यो छ। र अर्को कुरा कस्तो छ भने क्षमता नभएको कानुन, संसद भनेको न वडा अध्यक्ष हो र उहाँहरूको पर्चा पम्पलेट हेर्नु होला, वडा अध्यक्षले गर्ने काम जस्तै चाहिँ यो ढल बनाउँछु, धारा बनाउँछु, संसदको काम त होइन नि। संसदको काम सही नीति बनाउने हो, संसदको काम बजेट बनाउने हो, संसदको काम सरकार बनाउने हो, संसदको काम चाहिँ के गर्ने त भन्दा ती सरकारका अङ्गहरूलाई उत्तरदायी बनाउने हो, घचघचाउने हो, तैँले काम गर भन्ने हो। तर उहाँहरू के गरिरहेको हुन्छ, नगरपालिकाको मेयरले जस्तै चाहिँ नि म यो बनाउँछु त्यो बनाउँछु, त्यसो नगरपालिकाको मेयर किन बनाउने त? तल्लो संरचना किन बनाउने त? संसदले राम्रो कानुन बनाइदियोस्। फेरि संसद के हो त भन्दा नगरपालिकाको मेयर भयो भने उसले कहिले पनि चाहेर देश बेच्न सक्दैन, तर संसदले चाह्यो भने देश बेच्न सक्छ। सिक्किम गयो नि, संसदहरूले नै भोट हालेर सिक्किम गएको हो नि। त्यही भएर त्यो सिक्किम हुन नदिने भनेको को हो त भन्दा बालकृष्ण न्यौपाने। अहिलेसम्म नागरिकताको मुद्दा एक दर्जनभन्दा बढी लड्नुभयो उहाँले, हरेक पटक त्यो नागरिकताको मुद्दा मात्रै उहाँले नलडेर रोकिदिएको भएदेखि आज हामी कि सिक्किम हुन्थ्यो कि फिजी हुन्थ्यो कि अफगानिस्तान भइसक्थ्यो हामी। आज यस्तो राष्ट्रवादी व्यक्ति जसले देशका लागि त्याग गरेको छ, हामीले त्यस्तो राष्ट्रवादी व्यक्तिलाई नेतृत्वमा छानेका छौँ नि। उहाँको आदर्शलाई हामीले आदर्श मानेको हो नि। म मान्थेँ हिजोको दिनमा बीपी जस्तो, मदन भण्डारी जस्तो, यदि चाहिँ कृष्णप्रसाद भट्टराई जस्तो आदर्श भएका व्यक्तिहरू कम्युनिस्ट र काङ्ग्रेसमा हुन्थ्यो भने म पनि काङ्ग्रेस कम्युनिस्ट हुन्थ्यो होला। तर आज आदर्शको एउटा व्यक्ति छ, आज आदर्शको व्यक्ति र राष्ट्रवादी व्यक्ति कोही छ भने बालकृष्ण न्यौपाने भनेको व्यक्ति होइन, राष्ट्रवाद हो, यो सङ्गठन हो, नेपालीको सम्पूर्ण ढुकढुकी बन्नुपर्छ उहाँ। त्यो आधारमा हामीले के गरेका हौँ त भन्दा यस्तो नेतृत्वलाई साथ दिएको हो।
भनेपछि 5 नम्बर क्षेत्रका आम जनतालाई चाहिँ तपाईँको के भन्नु चाहनुहुन्छ, के भन्नु?
5 नम्बर क्षेत्रका जनता सहित म देशैभरिका जनतालाई, म 5 नम्बर क्षेत्रका, म पार्टीको महामन्त्री भएको हैसियतले देशैभरिबाट मलाई समानुपातिकमा पनि मत आउनुपर्छ। देशैभरिका जनतालाई म के भन्छु भने हामीले अब पनि बुद्धि र विवेक पुर्याएनौँ भने, हामीले अझै पनि पुरानैलाई छनौट गऱ्यौँ भने, होइन, हामीले समाजमा के योगदान गरेको छ त्यो व्यक्तिले भोलि गएर कानुन निर्माण गर्न सक्ने क्षेत्रमा त्यो व्यक्तिले केही गर्छ कि गर्दैन भन्ने बुद्धि विवेक पुर्याएनौँ भने, 5 नम्बरवासीले अझै पनि पानी ट्याङ्कीमा पैसा लुकाउनेलाई नै भोट हाल्ने हो भने, होइन, नेपाली सेनालाई चाहिँ ध्वस्त बनाउन खोज्ने व्यक्तिलाई नै हाल्ने हो भने, 5 नम्बरवासीले प्रदीप पौडेललाई नै भोट हालेर शेरबहादुर देउवालाई नै फेरि पनि छैटौँ पटक प्रधानमन्त्री नै बनाउनतिर लाग्ने हो भनेदेखि अब हामीले भन्नु केही पनि छैन। तर पनि हामी अझै सम्झाउँछौँ र समाजमा जोडिएरै काम गर्छौँ। त्यही भएर हामीले के भनेको छौँ भनेदेखि म हार्नु या बालकृष्ण न्यौपानेलाई हार्नु ठुलो कुरो होइन, तर देशले नहारोस्, नेपाली आमाले नहारोस्। यो चुनाव भनेको देश रहन्छ या रहँदैन। उहाँहरूलाई के को मात्रै डर छ त भन्दा लोकतन्त्र र संविधान, संविधान देशभन्दा माथि हुँदैन है। उहाँहरूले प्रत्येक पटक बोलीमा उहाँहरू के भन्नुहुन्छ भने यो गणतन्त्र खतरामा पर्यो, गणतन्त्र खतरामा पर्यो। गणतन्त्र खतरामा कसले पुर्याएको हो? उहाँहरूले नै होइन। जनताले गरिदिनु पर्ने के उहाँहरूको लागि? गर्दन काटेर दिनुपर्ने, गर्दन पनि काट्दै त 17,000 मान्छे मरेका होइनन्। त्यही भएर यस्ता व्यक्तिहरू जसले चाहिँ बारम्बार ढाँटेको ढाँटै कन्फ्युजमा पार्ने, रोल्पाको मान्छेलाई चाहिँ कन्फ्युजमा पारेर के गरेर तँलाई काठमाडौँमा घर दिन्छु भनेर लडाइँ गराएको हो होइन, कन्फ्युज गर्ने अनि कन्भिन्स गराएर मर्नतिर लिएर जाने, कन्फ्युजमै कन्भिन्स गराउने उहाँहरूको जुन कला छ अब त्यो कलाले चल्दैन। यथार्थमा आउँ, डाटामा आउँ, देश कुन अवस्थामा छ आउँ। 4 गते पछाडि, मङ्सिर 4 गते पछाडि देशको अवस्था कस्तो हुँदैछ भन्ने कुराको मूल्याङ्कन बहस अहिले भएको छैन। देश टाँट पल्टिसकेको छ, कसैले घोषणा गर्नु पर्दैन। घोषणै गरिदियो भने मात्रै टाँट पल्टिन्छ भन्ने छ क्या। आर्थिक रूपमा, सामाजिक रूपमा, न्यायिक रूपमा, व्यवस्थापकीय क्षमताको रूपमा हरेक दृष्टिकोणबाट देश टाँट पल्टिसकेको छ र तल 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 खस्किँदै खस्किँदै अब देशै रहन्छ कि रहँदैन। हामीले बालकृष्ण न्यौपानेलाई किन सारेको त भन्दा कम्तीमा उहाँको एउटा आवाज मात्रै त्यहाँ उभिने ठाउँ भयो भनेदेखि कम्तीमा देश त बच्छ कि भन्ने एउटा हिसाब किताबले कम्तीमा म जस्तो एउटा प्रतिनिधि जो खरो रूपमा चाहिँ तिनीहरूलाई एउटा छेक्न सक्छु, राष्ट्रघाती कदमको चाहिँ जुन क्रियाकलापहरू त्यहाँ गर्छन् त्यहाँ केही सकिने भनेदेखि त सभामुख गएर गालामा त हान्न सक्छु नि, जुत्ता खोलेर त हान्न सक्छु नि त्यो सभामुखलाई, त्यहाँनिर त्यसले ल्याएको विधेयकमा ती हुन्छ नि प्रधानमन्त्री, त्यसलाई म गालामा थप्पड होइन त्यसलाई ती पछार्न त सक्छु होला नि, म मर्छु होला, तर त्यो राष्ट्रघाती कदम त देशप्रति त गद्दारी गर्दिनँ नि। हो, हामीले के भनेका हौँ त भन्दा देश रहने कि नरहने अब नेपाली जनताले चुज गर्नु पर्यो। काठमाडौँ 5 नम्बर क्षेत्रको वासीले त त्यो एकदमै ख्याल गर्नुपर्छ, त्यसमाथि क्षेत्र नम्बर 1 काठमाडौँ क्षेत्र नम्बर 1 ले अत्यन्तै ख्याल गर्नुपर्छ। र त्यो चाहे गोर्खामा उठेको प्रचण्ड हुन्, चाहे त्यो झापामा उठेको केपी ओलीलाई छान्दै गर्दाखेरि एकचोटि छातीमा हात राखेर के यिनीहरूले अब देश बनाउँछन् त सोचेर भोट हाल्नु होला, सोचेर भोट हाल्नु होला। नत्र भनेदेखि तपाईँले तपाईँका छोराछोरीले भोलि कालान्तरमा भित्तामा राखेको तस्बिरमाथि थुक्ने एउटा चाहिँ बाटोतिर नलाग्नुहोस् होला। र हरेक मतदाताले के सोच्नु पर्यो त 5 वर्षमा मैले मेरो सार्वभौम सत्ता सम्पूर्ण रूपमा प्रयोग गर्न दिने जनप्रतिनिधि छान्दैछु भन्ने कुरा चाहिँ ख्याल गरिदिनुपर्छ र त्यो तरिकाले उहाँहरूले मत दिनुपर्छ। यहाँ विकास र सँग मात्रै होइन, सार्वभौम सत्तासँग जोडिएको छ प्रश्न अहिलेको चुनाव। त्यही भएर म सम्पूर्ण जनताहरूलाई सचेतना पुर्याएर के गर्नु त मत हालिदिनु हुन र आफ्नो छोराछोरीहरूको भविष्य हेरेर 20 वर्ष पछाडिको भविष्य, अहिले होइन 20 वर्ष 30 वर्ष कालान्तरको भविष्य हेरेर चाहिँ मत हालिदिनु हुनका लागि अनुरोध गर्दछु।
म फेरि हाम्रो अध्यक्षज्यूको जान चाहन्छु, बालकृष्ण न्यौपानेजीकै। भनेपछि तपाईँले चाहिँ नि आफ्नो सबै ठाउँका जहाँ जहाँ उठाउनु भएको छ त्यहाँ केही न केही रिजल्ट राम्रै रिजल्ट आउने गरी तपाईँले सबैलाई त्यहाँ उम्मेदवार बनाउनु भएको छ। कति पर्सेन्ट आउने सम्भावना देख्नुहुन्छ तपाईँ?
अब पहिले तपाईँको हामी कति क्षेत्रमा उठेका छौँ त्यो पहिले म भनौँ। प्रतिनिधि सभाको समानुपातिक हामी 110 उठेका छौँ। अर्को प्रदेश सभाको 220 छ। त्यो प्रदेश सभाको 220 हामी टोटल क्षेत्रमा निर्वाचन लडेका छौँ देशभरि। जहाँबाट पनि शङ्ख चिन्हमा तपाईँले भोट हालिदिनुहुन्छ भने त्यो नेपालका लागि नेपाली पार्टीको मा आइपुग्छ। र अर्को हामीहरूले प्रत्यक्षतर्फ केन्द्रीय संसदमा हामीहरूले 20 जना मान्छे उठाएका छौँ। जस्तो क्षेत्र नम्बर 1 मा म उठेँ, क्षेत्र नम्बर 2 मा राममणि नेपाल जो बाबुराम माधव नेपालका भतिजा इस्कोनका गुरुजी हुनुहुन्छ, उहाँ उठ्नु भएको छ। क्षेत्र नम्बर 4बाट दीपक गुरु उठ्नु भएको छ। क्षेत्र नम्बर 5बाट तपाईँको सागरजी उठ्नुभयो। क्षेत्र नम्बर 7बाट राम नेपाली, अङ्ग्रेजीमा एमए पास गरेको युवा, 34 कि कति 41 सालमा उहाँ जन्मिनु भएको रहेछ। अब यो अहिले फालखालका पार्टी छन्, नेपाली काङ्ग्रेस भन्छ, एमाले भन्छ, माओवादी भन्छ। के हो त यसको अर्थ? हामीहरूले नेपालका लागि नेपाली चाहिँ किन राख्यौँ, यसको अर्थ के हो?
किन
अहिले कस्तो भयो भने नेता जति जम्मै विदेशका, नेपालीको काम गरेनन्। हामी युवा हुन्छौँ, 12 क्लास पास भएपछि त्यो युवा दुई ठाउँमा जान्छ। गरिब युवा मेन पावर सेन्टरमा जान्छ, कतार र मलेसिया र खाडीका लागि। अलिकति धनी मानेर काम गर्ने हिम्मत भएको मान्छे कि अस्ट्रेलिया जान्छ कि अमेरिका जान्छ। नेपाली मानिस हाम्रा दाजुभाइ भाइ भतिजा गएर कतार, मलेसिया, दुबईमा 50 तले घर बनाउन सक्छन्, त्यत्रा ठुला रङ्गशाला बनाउन सक्छन्, कोरियामा गएर ठुला उद्योग चलाउन सक्छन्, खाडीमा गएर ठुल्ठुला कुखुरा फारम र तपाईँको गाई फारम बनाउन सक्छन्, चलाउन सक्छन्। यहाँ किन सक्दैनौँ हामी? पहिले हामी नेपाली नेपालका लागि भइदिनु पर्यो।
एक्ज्याक्ट।
युवा, एक खालको युवा भारतीय सिपाही, भारतीय सेनामा भर्ना भएर आफ्नो रगत बगाउने कल्पना गर्छ। एक खालको मान्छे म ब्रिटिस सेना हुन्छु भन्छ, एक खालका मान्छे म खाडी जान्छु भन्छ, कोरिया भन्छ, मलेसिया भन्छ। नेपालीले नेपाल बचाउनु पर्यो। त्यसैले हामीले यो पार्टीको नाम यो एउटा भावनात्मक सम्बन्धको कारणले यो स्लोगन हो, हामी नेपालीले पहिले देश बनाऊ। देश किन बिग्रो त भन्दा देशमा अहिले नेपालमा राजनीति पार्टी हो नि देश बनाउने त, देश चलाउने। अहिले राजनीति पार्टी र मानिसले भोट हाल्ने योग्यता र क्षमता हामीले के हेऱ्यौँ भने जसले धेरै मान्छे मारेको छ, जो सुतेका ठाउँमा टाउको काट्छ, जसले सरकारी पैसा विराटनगरबाट काठमाडौँ ल्याउँदा 34 करोड कि कति रुपियाँ हाइज्याक गरेर चाहिँ तपाईँको खान्छ, जसले 96वटा ब्याङ्क लुट्छ, जसले 143 रोपनी ललिता निवासको जग्गा खान्छ, त्यो मान्छेलाई हामीले नेता मान्यौँ।
ती त देशद्रोही भयो नि।
तपाईँले हो, तर अहिले देशद्रोही भए त तिनै छन् नि त नेता त। काङ्ग्रेस हाइज्याकरको प्रतिनिधित्व गर्छ, 17,000 मान्छेको प्रतिनिधित्व प्रचण्ड माओवादी केन्द्रले गर्छ, 143 रोपनी ललिता निवास खानेको नेतृत्व माधव नेपाल कलम, बडा प्रिय कलम रहेछ, त्यही कलमले मन्त्री परिषदमा बसेर झ्वाम पारिदिनु भयो। उहाँ अहिले कलम चिन्ह लिएर आउनुभयो। अर्को आउनुभयो केपी शर्मा ओली, जो सुतेका ठाउँमा 26-27 सालमा हामी झापामा हुँदा उहाँ राति राति हिँडेर टाउको काट्नुहुन्थ्यो। र एउटा तपाईँ के भन्नुहोस् भने जसले जे जानेको छ त्यो मात्रै गर्छ। जसले ब्याङ्क लुट्न जानेको छ, जसले मान्छे मार्न जानेको छ, जसले चाहिँ भ्रष्टाचार गर्न जानेको छ, ललिता निवास जानेका मान्छेले देश विकास गर्छ भनेर हामीहरूले कल्पना गर्न सक्छौँ। अपराध गर्नेलाई अपराध मात्रै थाहा हुन्छ, हामी अपराधको ब्याकग्राउन्ड हामी त छैन।
हो।
यी गौरवका साथ भन्छन् हामीहरूले 17,000 मान्छे मार्यौँ, हामीहरूले बम पड्कायौँ, नेपाली जनतालाई समाप्त पार्यौँ। अब म नेपाली जनतालाई के भन्न चाहन्छु भने कोदो रोपेर धान फल्छ। अहिलेसम्म हामी नेपाली जनताले रोप्ने बेलामा कोदो रोप्यौँ, अनि मुङ्सिरमा हामी के भन्छौँ? ए धान फलेन। कोदो रोपेपछि संसारमा कहीँ धान फल्छ? कोदो तपाईँले रोप्नुभयो भने कोदो रोपेबाट उत्पादन हुने के हो भने छ्याङखाने। अहिलेसम्म अपराधीलाई राजनीति पार्टीका नेता र जनताले जनप्रतिनिधि नियुक्ति गरिसकेपछि हिजो माओवादीका जङ्गलमा बसेका कारण बसेका बेलामा देश लुट्थे, नागरिक लुट्थे, ब्याङ्क लुट्थे। अहिले ती मान्छे सत्तामा बसेर लुट्दैछन्। सिसी क्यामेरा जसको अर्थ मन्त्रालयमा बजेट बनाउँदाखेरि त्यो सिसी क्यामेरा पत्ता लाग्दैन, अनि ललिता निवास खाने माधव नेपाललाई मुद्दा लाग्दैन, अनि यो देशमा व्याप्त भ्रष्टाचार गर्नेलाई मुद्दा लाग्दैन। त्यसैले हामीहरूले नेपाली जनतालाई के भन्यौँ भने तपाईँलाई राम्रो जातको आँप खान मन छ भने राम्रो जातको आँप रोप्नुहोस्। मालदहको रोप्ने बेलामा भोगटे रोप्ने, अनि आँप फलेन भनेर गुनासो गर्न पाइयो। हामी नेपाली जनता के गर्छौँ भने एक दिन भोट हाल्दा अपराधीलाई हत्यारालाई भोट हाल्छौँ, अनि फुर्सदमा 5 वर्ष के गर्छौँ भने हामी पछुताउँछौँ। अहिले पछुताएको त्यही हो। हामीहरूले 62 63 सालबाट कतिवटा चुनावमा हाल्यौँ, हरेक मान्छेलाई हामीहरूले प्रयोग गऱ्यौँ, हरेक मान्छे सत्तामा गयो। अब अहिले सत्तामा जाने जो अहिले उहाँहरू अहिले निर्वाचनमा हुनुहुन्छ, प्रयोग नभएको कोही मान्छे छ? प्रचण्ड प्रयोग भइसके, शेरबहादुर छैटौँचोटि, अब उहाँले कोटा पुर्याउनु छ सातौँचोटि, अनि केपी शर्मा ओली दोस्रोचोटि, अब जानु होला तेस्रोचोटि। यी असफल नेताबाट के हुन सक्छ? त्यही हामीले के भन्यौँ भने जनताले हरेक 10-12 वर्षमा परिवर्तन खोजे, अब यी नेता र यी पार्टीका मान्छेलाई भोट हालेर परिवर्तन हुँदैन। त्यसैले हामीहरूले के भन्यौँ भने अब राम्रो बिउ रोप है, त्यो राम्रो बिउ भनेको नेपालका लागि नेपाली। हामीहरूले यो देशको ठुल्ठुला काम गर्यौँ। यो देशमा उद्योग कल कारखानामा काम गर्न विदेशी मजदुरलाई दिने कानुन आएको थियो, त्यो मैले बदल गराएँ। अघि सागरजीले भन्नुभयो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 काङ्ग्रेस एमाले र यी जति चाहिँ 46 सालका परिवर्तन पछाडिका पार्टीहरूले एकमत भएर पास गरेको ऐन। के लेखेको थियो त्यहाँ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिज्ञलाई अनुसन्धान गर्न पाउँदैन। अहिले ललिता निवासमा बाबुराम र माधव नेपाललाई त्यही बुँदा समाएर उहाँहरूलाई मुद्दा लागेन। यो त नीतिगत निर्णय हो। सरकारी जग्गा खानु नीतिगत निर्णय हो। त्यसको प्रश्न कसले उठायो त? र मैले मात्रै बारम्बार नागरिकतामा ज्यानको हत्केलामा राखेर मार्न पनि सक्थे नि देशद्रोहीले। अहिले नगरेको भए यो देशको जनसङ्ख्या 10 करोड हुन्थ्यो। त्यसैले जब म अहिले क्षेत्र नम्बर 1 मा उम्मेदवार भएँ, बल्ल क्षेत्र नम्बर 1 का मान्छेले के भन्छन् अरे भने बल्ल सही उम्मेदवार हामीहरूले फेला पार्यौँ, देश जोगाएको, देश बचाएको, यी देशद्रोही र भ्रष्टाचारको विरुद्धमा एक्लै लडेको मान्छे अब बानेश्वर अथवा क्षेत्र नम्बर 1 मा के भन्छन् अरे भने अब हामी शङ्ख बजाउनु पर्यो। अब यो शङ्ख के हो त भन्दाखेरि तपाईँलाई म महाभारतको युद्धमा लान्छु। कौरवले पाण्डवलाई अन्याय गरे, अहिले पनि अन्याय गरेका छन् नि 12 बुँदेवालाले, तमाम नेपाली जनतालाई अन्याय गरेका छन्। जब अन्यायको चरम उत्कर्षमा पुग्यो त्यसपछि पाण्डवले कौरवसित लड्ने निर्णय गरे। 5 जना मात्रै थिए। त्यो कौरव र पाण्डवको युद्धमा जुन कृष्णजीले शङ्खनाद गरेर युद्ध घोषणा गरे, त्यही शङ्ख हो हामीहरूले शङ्खनाद गरेको। यो शङ्ख हामीहरूले भ्रष्टाचारको विरुद्धको शङ्खनाद, देशद्रोहीको विरुद्धको शङ्खनाद, यत्रा तमाम 80 लाख मान्छेलाई चाहिँ विदेशमा लगेर बेल्चा हान्न लाए तिनीहरूको विरुद्धको शङ्खनाद हो। यो हाम्रो जुन नेपालका लागि नेपाली पार्टी जति हामी चुनावमा लडेका छौँ नि, यो न्याय र अन्यायको चुनाव, यो सत्य र असत्यको चुनाव, यो धर्म र अधर्मको चुनाव हो। एक क्षणलाई मान्नुहोस् त, धर्मनिरपेक्ष भयो, जम्मैले खान पाए, जम्मैको घर बनो, जम्मैले रोजगारी पाए, किन धर्मनिरपेक्ष बनाइयो? नेपाल एउटा थियो नि पहिचान। जसरी संसारमा लुम्बिनी एक ठाउँ मात्रै छ नि, संरक्षणको सूचीमा छ, पशुपति एक ठाउँ मात्रै छ नि, संरक्षणको सूचीमा छ सगरमाथा।
सगरमाथा
हिन्दू धर्म, हिन्दू राष्ट्र किन संरक्षक भएन? संसारका मान्छेलाई ए हिन्दू धर्म कस्तो हुँदो रहेछ, यसका चालचलन के हुँदा रहेछन्, यसका रीतिरिवाज कस्तो हुँदा रहेछन् भनेर अध्ययन गर्न नदिने, बिउनै माग्दिने। युनेस्कोले हाम्रो बागलुङका एउटा ओठा मान्छे थिए नि, तिनलाई पनि संरक्षण गरेर संरक्षणको सूचीमा राखो। नेपालको हिन्दू राष्ट्रको पहिचान किन सिद्धियो?
भनेपछि यहाँका जति जे जति नेताहरू छन् हिजोका सरकारमा आसीनहरू, उनीहरूलाई देशप्रति फ्रस्ट्रेसन भएर गरे हो।
होइन, उनीहरू चाहिँ होइन, यिनीहरूले एकछिनलाई भन्नुहोस् न, उहाँहरूले जति भन्नुभयो नेपाललाई सिङ्गापुर बनाइदिन्छु, सब नेपालीले शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, सबले रोजगार पाउँछन्, सब भ्रष्टाचार उन्मूलन हुन्छ भनेर यो काम प्रचण्डले गरिदिएको भए पनि हुन्थ्यो, शेरबहादुरले गरिदिए भए पनि हुन्थ्यो, यो काम केपीले गरिदिएको भए पनि हुन्थ्यो, यो काम माधव नेपालले गरिदिए भए पनि हुन्थ्यो। कति वर्ष भयो त हामीले यो काम सुनेको? म 46 सालमा यिनीहरूले खुला मञ्चमा भाषण गर्दा म पनि त्यहाँ भाषण सुन्न जान्ने, म विद्यार्थी नि। के भन्थे? पञ्चायतले 6000 ऋण लायो, अहिले प्रसुति गृहमा कोही जन्मिँदैछ भने 6000 ऋणको थैली बोक्छ भन्थे। म पनि ताली बजाएँ होला। अहिले त्यो ऋण 70,000 छ। अब तपाईँ तुलना गर्नुहोस्, 6000 वैदेशिक ऋण हुँदा कति उद्योग खुले। महेन्द्र राजमार्ग बनो, कोदारी राजमार्ग बनो, त्रिभुवन राजपथ बनो, पृथ्वी राजपथ बनो, धरान धनकुटा सडक बनो।
भनेपछि तपाईँ
अहिले त्यसपछि अहिले 70,000 ऋण हुँदा कहाँ गयो पैसा? मैले के भने, मलाई क्षेत्र नम्बर 1 का जनताले निर्वाचित गरेर पठाइदिनुहोस्, म पहिले अहिलेसम्म विदेशी हामी नेपाली जनताका टाउकामा लाएर ऋण ल्याएको पैसा कहाँ लगानी गरेको भन्छु। हिजो मात्रै एकजना बेलुका काङ्ग्रेसी जन नै हुनुहुँदो रहेछ, म त्यससित प्रतिस्पर्धा गर्ने प्रकाशमानको उहाँ पूर्व समर्थक हुनुहुँदो रहेछ, अहिले उहाँसित आजित हुनुभएको छ। उहाँले उहाँको विषयमा एउटा सूचना दिनुभयो मलाई। के भन्नुभयो उहाँले भने, प्रकाशमानले चढेको अहिले जुन पेजेरो गाडी छ त्यो मर्स्याङ्दी जलविद्युतको गाडी हो, 5-6 करोडको राम्रो कन्डिसनको गाडी थियो। उहाँले 1-1.5 लाखमा अरूलाई टेन्डर हाल्न नदिएर कब्जा गरेर 1-1.5 लाखमा 6 करोडको गाडी किनेर अहिले प्रकाशमानले त्यही गाडी चढ्दैछ भनेर हिजो काङ्ग्रेसी जनले मलाई भने, हिजो बेलुका फोन गरेर। अब भन्नुहोस् त, प्रकाशमान मसित चुनाव लड्दैछन्, काठमाडौँका जनताले 15 वर्ष उहाँलाई प्रतिनिधि छाने, एकचोटिमा एक सालमा 5 कि 6 करोड रुपियाँ संसद विकास कोषको पैसा उहाँको जिम्मामा जान्छ। क्षेत्र नम्बर अहिलेसम्म उहाँले 15 छक्का 90 करोड पैसा पाउनुभयो सरकारबाट, एक पैसा लगाएको ठाउँ देखाइदिनुहोस् त।
तर उनी उठ्नुपर्ने पनि साथमा होइन र, खास उनको क्षेत्र तर तपाईँ एक नम्बरमा आउनुभयो।
हो, अब मसित प्रतिस्पर्धा गरेका जम्मै उम्मेदवार, प्रकाशमान 7 नम्बरको बासिन्दा, उहाँको भोट 7 नम्बरमा छ, उहाँ पर्यटक उम्मेदवार हो। अर्को मसित प्रतिस्पर्धा गर्दै गरेको रविन्द्र मिश्र, उहाँको पनि 1 नम्बरमा भोट होइन। मसित प्रतिस्पर्धा गरेको रमेश खरेलको पनि 1 नम्बरमा भोट होइन। जम्मै पर्यटक उम्मेदवार आए। यी पर्यटक उम्मेदवारलाई अहिले काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले के भन्छ भने पर्यटक उम्मेदवारलाई बिदा गर्नुपर्छ। अझ त्यहाँ ठाउँ ठाउँमा तपाईँको पोस्टर लागेछ बानेश्वरमा, पुराना पार्टी र नेता निषेधित क्षेत्र, यहाँ आउनु पर्दैन तिमीहरू। र जति अहिले प्रकाशमानका भोट हाल्ने मान्छे छन् त्यो प्रकाशमानको विरुद्धमा प्रचार गरेर हिँडेका छन्। हिजो म पनि त्रिपुरेश्वरमा गएँ, काङ्ग्रेसी अखडा हिजो म तपाईँको चाहिँ रत्नराज्य स्कुलमा गएँ। रत्नराज्य स्कुलमा जाँदा तमाम काङ्ग्रेसी छन्, बिपीवाला काङ्ग्रेस। अहिले काङ्ग्रेस कुन काङ्ग्रेस भयो? प्रचण्डवाला काङ्ग्रेस, लाल सलाम कामरेड। अहिले काङ्ग्रेस छ यो देशमा? छैन। अहिले शेरबहादुरले के भन्यो भने हामी नै हौँ लाल सलाम भनौँ। अब बिपीको फोटो राख्ने, तुलमा बिपीको चाहिँ तपाईँको फोटो राख्ने मान्छेले अब काङ्ग्रेस हुँ भनेर भोट माग्न र यो मान्छे काङ्ग्रेस हो भनेर भोट हाल्न अब लाज लाग्दैन। अहिले काङ्ग्रेसको नेताको पुष्पकमल दाहाल। अब अहिले जो मसित प्रतिस्पर्धा गर्दैका चाहिँ यो चाहिँ सिंह छन्, उनले यहाँ सिनको भाँचे अहिले काठमाडौँको क्षेत्र नम्बर 1 का दुईटा समस्या, एउटा पार्किङ छैन, एउटा पार्क छैन। मैले यसलाई सार्वजनिक रूपमा दुईटा प्रस्ताव गरेँ। एउटा प्रसुति गृहभन्दा पछाडि बागमतीले छोडेको 500 रोपनी जग्गा छ, जहाँ अहिले सुकुम्बासी बसेका छन्।
छ,
त्यसमा 4 तला, 3 देखि 4 तला पार्किङ बनाइदिनुहोस्, माथि पार्क बनाइदिनुहोस्, काठमाडौँको धेरै पार्किङको समस्या समाधान हुन्छ।
एकदम
हामी नजिकै उता 3 कुने, तपाईँले हामी देख्दै देख्दै गजाडीले गाँजा खाने ठाउँ छ त्यहाँ, 3 सुर छन्।
छ,
त्यसमा एउटा राम्रो पार्क र 4 तला चाहिँ पार्किङ किन हामी गर्न सक्दैनौँ?
हो,
त्यसमा हामीले प्रस्ताव के गर्यौँ भने एउटा सुरमा गौतम बुद्धको मूर्ति बनाइदिउँ, मन्दिर बनाइदिउँ, एउटा सुरमा मञ्जुश्री बनाइदिउँ। मञ्जुश्रीको फेरि नेपाली आउँदा सन्ततिका लागि किन सम्झना चाहियो भने काठमाडौँ उपत्यका साबिकमा पोखरी थियो, मञ्जुश्रीले चोबारमा चक्रबाट त्यो चाहिँ ढुङ्गा काटेर यहाँको पानी बगाइदिएका कारणले यो मान्छे बस्न योग्य भयो। त्यो इतिहास ती बच्चालाई संरक्षण गर्ने कि नगर्ने? अर्को हामीहरूले भन्यौँ किराँत धर्मावलम्बीका गुरु अथवा किराँतेश्वर महादेव एउटा सुरमा राखिदियो। जब एयरपोर्टबाट संसारका मान्छे नेपाल आउँछन् के भन्छन्? ए यो त धार्मिक सद्भावना भएको देश रहेछ, एउटा कुनामा बुद्ध धर्मको मूर्ति छ, एउटा कुनामा हिन्दूको मूर्ति छ, एउटा कुनामा किराँत धर्मावलम्बीको मूर्ति छ र त्यहाँ पनि 3-4 तला पार्किङ बनाइदिउँ। यो दुइटै समस्या समाधान हुन्छ। प्रकाशमानले टोटल के भन्नुभयो गर्नुभयो भने पैसा कमाउने बाहेक एउटा हेर्नुहोस् त, प्रकाशमानको त्यहाँ अरबौँको सम्पत्ति होला चाक्सीबारीमा, ती मान्छेले एउटा गाडी चढ्न मर्स्याङदीको जलविद्युत आयोजनाको गाडी सस्तामा लिलाम गरेर लिनुपर्ने मान्छे हुन्। र हिजो त्यही मैले सुन्दै थिएँ रत्नराज्य स्कुलमा के भने भने काङ्ग्रेसी जनले यति नेगेटिभ रहेछन् त्यहाँ प्रकाशमानसँग, प्रकाशमान त्यहाँ आउन पनि सकेनन्। रविन्द्र मिश्रजी एकछिन आइरहेथे त्यहाँ जनताले भगाइदिए, तिमी भने जहाँ पनि पार्टी मात्र तिमीलाई पदै मात्रै खोज्ने। हिजो साझा विवेकशीलमा थियो, त्यहाँका लाखौँ कार्यकर्तालाई बेवारिसी बनायो, अनि त्यहाँबाट एमालेमा गयो, एमाले टिकट दिँदैछ अनि हलोमा तिमी जाने। हिजो त तिमी गणतन्त्रवादी थियौ, अहिले कसरी राजा मान्न आयो भनेर उनलाई पनि वाक्य बन्द गरिदिएर उनी लुसुक्कै हिँडे। अनि अर्को मसित प्रतिस्पर्धा गर्दै गरेको अहिले रमेश खरेलजी। रमेश खरेल अहिले हिजो एउटा सामाजिक सञ्जालमा युट्युबमा डाक्टर विजय मिश्रको एउटा अन्तर्वार्ता आइरहेछ। उहाँले उहाँको श्रीमतीलाई सुराकी बनाएर 20 लाख रुपियाँ आएको रहेछ। त्यो सुराकी हुन्छ नि, सुन तस्करी गर्ने अथवा नोट विभिन्न खालका सुराकी हुन्छन्। त्यो सुराकीमा आफ्नी श्रीमती राखेर 20 लाख खानुभयो। अर्को एउटा होइन अब रमेश खरेलले जो अहिले एक नम्बर मसित प्रतिस्पर्धा गर्दै हुन्छ।
मिश्रले खरेलजी
अर्को विजय मिश्रले के भने भने झुम्का जेलबाट भारतीयले वान्टेड श्रेणीमा बसेर आएका मान्छे उहाँले भगाउनु भयो, त्यसमा ठुलो आर्थिक चलखेल छ। त्यो भगाउने मान्छे पनि उहाँ नै हो। र तराईमा इन्काउन्टर गरेर, ठिक छ यो कानुनको शासन हो, अपराधी होला, दादा होला, गुन्डा होला, त्यसलाई त कानुनमा पनि सजाय गर्नुपर्छ।
हो,
उहाँ चाहिँ वीरगञ्ज र तराईमा इन्काउन्टर गरेर धेरै मान्छे मारेको उहाँसित रेकर्ड छ। अब रमेश खरेलजीले उहाँको चाहिँ प्रहरीमा आइजिपी एआइजी हुन्जेली उहाँले आफैले भन्नुभयो बोराका बोरा चाहिन्छ बढुवाका लागि, उहाँले पनि बोराका बोरा दिनुभयो। जब आइजिपी भएपछि आइजिपी हुने बेला उहाँका पैसा बिकेनन्, अनि उहाँलाई देशभक्ति जागो। होइन भने हिजो गिलिजाले टनकपुर बेच्दा उहाँको देशभक्ति कहाँ थियो? बारम्बार नागरिकता बेचेर यो देश चाहिँ बेचेर यो देशलाई सिक्किम र फिजी बनाउँदा रमेश खरेलजीको देशभक्ति कहाँ थियो? सुशासन कहाँ थियो? अहिले माधव नेपालले के चाहिँ ललिता निवास खाँदा उहाँले एउटा वक्तव्य दिनुभयो। उहाँ त एमसिसीको समर्थक, सामाजिक सञ्जालमा उहाँले प्रष्ट बोलेको छ। र रविन्द्र मिश्र पनि के भन्नुहुन्छ भने साबिकमा उहाँ साझा विवेकशीलमा हुँदा एमसिसी त पास गर्नुपर्छ, उहाँ ठुलो एनजिओको पनि उहाँ चाहिँ के हो भने अध्यक्ष हुनु, उहाँले कहाँबाट पैसा ल्याउनुहुन्छ, त्यो पैसा कहाँ लगानी हुन्छ, अथवा यो देशलाई सिद्ध्याउन त लगानी हुँदैन। उहाँको बिबिसीमा एउटा अन्तर्वार्ता आएको थियो, उहाँले के भन्नुभएको थियो भने अब यो देश किन स्वतन्त्र बस्ने, अरू कुनै देशसँग गाभिए हुँदैन, त्यसैका लागि उहाँ संसदमा पुग्नुपर्ने। त्यसैले म के भन्छु भने काठमाडौँ क्षेत्र नम्बर 1 का जनतालाई विवेक प्रयोग गर्नुहोस् है। यो भनेको बेरोजगारले रोजगार दिन होइन, देश बचाउन तपाईँले खटाएको सिपाही हो। बाहिरै बसेर मैले 46 सालदेखि देश बचाउन भूमिका खेले, बचाए पनि अब रगतको एक थोपा रगत हुन्जेली र एक मुठी सास हुन्जेली यो देश तलमाथि हुन दिन्न। र संसदमा म एक्लै पुगेँ भने यी देशद्रोहीहरू थुरुर्र हुन्छन्। र अहिले देशभरि एउटा चर्चा के चलेको रहेछ भने क्षेत्र नम्बर 1मा, काठमाडौँको क्षेत्र नम्बर 1मा बालकृष्ण न्यौपानेले जित्छ कि जित्दैन, उनले जितेन भने यो नेपालीले अब राष्ट्रियता राख्न सक्दैन। नेपालको मेजरिङ रड काठमाडौँ क्षेत्र नम्बर 1 को परिणाम हो भनेर मान्छेले चर्चा गर्न थालेका छन्। र मलाई जिताउनका लागि विदेश बेलायतमा, अमेरिकामा, अस्ट्रेलियामा यति मान्छे कसिएर लागेका छन् र यहाँ पनि धेरै मान्छे मलाई हिजो त्यही रत्नराज्य स्कुलमा बडा भावुक बनायो। पक्का चिनिएका काङ्ग्रेस हुन्, तर उनीहरू अब हामी तपाईँलाई भोट हाल्छौँ, यिनीहरूलाई त देश सिद्ध्याउने भए। तपाईँले देश बचाउने खेलेको भूमिका हरेक कुरो हामीलाई थाहा छ। त्यो भएको कारणले यसताल शङ्खमा भोट। बिहान एकजना भन्दै हुनुहुन्थ्यो, कुनै एउटा क्लबमा भेटघाट भएको छ युवाहरूको बिचमा, त्यहाँ युवाले के भनेछन् भने यसताल हामी एक नम्बरमा शङ्ख बजाउँछौँ। यो शङ्ख बजाउने भनेको देशद्रोहीलाई शङ्ख बजाउने, भ्रष्टाचारीलाई शङ्ख बजाउने। र हामीहरूले एउटा प्रस्ताव गऱ्यौँ, 886 संसद किन चाहियो, हामी 115 भन्यौँ। अहिले 170 मन्त्री छन्। हिजो सामाजिक सञ्जालमा तपाईँ कहीँ देख्नुभयो होला, एउटा घरको झ्यालै पछि मन्त्रालयका बोर्ड छन्। किन चाहियो? प्रदेश खारिज गरौँ, धर्मनिरपेक्ष खारिज गरौँ, 11 जना मन्त्री बनाऊ, 115 संसद बनाऊ। अहिले काठमाडौँको मध्येमा 10वटा प्रत्यक्ष केन्द्रका संसद, 20वटा प्रत्यक्ष प्रदेशका संसद, अरू 30 जना समानुपातिक 50-60 जना किन पाल्ने? है 2 जना भए पुग्छ। काठमाडौँ जिल्ला ठुलो जिल्ला छ, 2 जना दिउँ, अरू जम्मै पैसा चाहिँ तपाईँको विकासमा लाउन। त्यो विकासले सडक बन्छ, स्कुल बन्छ, कलेज बन्छ। र अर्को एउटा हामीहरूले प्रस्ताव गऱ्यौँ, अहिलेसम्म 46वटा सरकारका उद्योग कारखाना बेचिएका छन्। म उदाहरण दिन्छु, हरिसिद्धि इँटा टायल कारखाना 21 करोडमा बेचेको छ, त्यो पनि उधारो। अहिले त्यहाँको जग्गा आनाको 50 लाख जान्छ। म संसदमा पुग्न दिनुहोस्, यी 46वटा उद्योग बेचेको टोटल फाइल खोल्छु, साथमा बाहिरबाट जनताले मलाई सहयोग गर्नुहोस्। यी भ्रष्टाचारीलाई त म एक्लै लगाइदिन्छु, यी देशद्रोहीलाई मेरो अगाडि त पर्दा पनि पर्दैनन्। त्यसैले देश जोगाउन, देश जोगाएको मान्छेलाई सिपाही नियुक्ति गर्नुहोस्, लङ्गडालाई दिएर तपाईँ सिपाही नियुक्ति गरेर
भनेपछि अब आउने इलेक्सनले कतातिर मोडिन्छ यो देश?
अब यो देश रहन्छ कि रहँदैन भन्नेमा छ। अब एकछिनलाई देशभरिमा भनौँ, यी भ्रष्टाचारीलाई, यी 12 बुँदेवालालाई हटाइदिनुहोस् त, हराइदिनुहोस्। र हिजो त्यहाँ भन्दै 20% मान्छे मात्रै पुरानाले जित्छन्। हामी नेपालका लागि नेपालीमा उठाएका छौँ, त्यसलाई जिताइदिनुहोस्, बरु त्यसमध्येको इमान्दार सब स्वतन्त्रलाई जिताइदिनुहोस् न। तर यी देशद्रोही र भ्रष्टाचारीलाई चाहिँ तपाईँको हातको जुन मतदान छ नि, यी देशद्रोही भ्रष्टाचारीलाई र ती देश बुझाउने मान्छेलाई लाउनु भयो भने तपाईँका छोरा नातिले तपाईँलाई कलङ्क भन्छ। कृपया यो कलङ्कको मोहर नलाउनु होला। यस्तै यस्तै गरेर देश विलय भयो सिक्किममा, त्यहाँ पनि गणतन्त्र आएको थियो, त्यहाँ पनि संविधान सभा आएको थियो, त्यही संविधान सभाले देश विलय गर्यो। यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। हेर्नुहोस् त, संसदमा देशको कुरो गर्नेलाई कुनै पनि पार्टीले टिकट दियो? दिएन। अब कल्पना गर्नुहोस् त, संसद कुनै पनि दिन तपाईँ बेलुका नेपाली भएर सुत्नुहुन्छ, बिहान उठ्दाखेरि तपाईँको राष्ट्रियता समाप्त भइसकेको हुन्छ। त्यसैका लागि म बाहिर देशको भूमिका खेलिराखेको, यी देशद्रोहीलाई ढ्याङ्ग्रो ठटाइराखेको मान्छे हुँ। काठमाडौँ क्षेत्र नम्बर 1मा हामीहरूलाई जिताइदिनुहोस्, काठमाडौँ क्षेत्र नम्बर 2मा हामीहरूलाई जिताइदिनुहोस्, काठमाडौँ क्षेत्र नम्बर 4मा हामीहरूलाई जिताइदिनुहोस्, काठमाडौँ क्षेत्र नम्बर 5लाई जिताइदिनुहोस्, 7लाई दिनुहोस्, देशभरि समानुपातिलाई भोट हाल्नुहोस् त, एउटा राम्रो हैसियत हामीहरूलाई दिनुहोस् त। र अहिले अर्को मैले एउटा घोषणा गरेँ, म संसदले दिएको तलब भत्ता पनि खान्न। काठमाडौँका सरकारी स्कुलको प्रधान अध्यापकको एउटा समिति बनाइदिन्छु, मेरा नाममा आएको तलब भत्ता त्यो समितिमा जान्छ, तिनीहरूले ती सरकारी स्कुलका जेहेन्दार बच्चालाई स्कलरसिप दिन्छन्। कोही छ? प्रकाश मान सिंहले घोषणा गरौँ, रमेश खरेलले गरौँ, रविन्द्र मिश्रले गरे, अर्का एकजना आएका छन् पुकार मेम्बर। हाम्रो समस्या के हो भने राइट म्यान राइट प्लेस छैन। रमेश खरेल के पुलिसलाई तालिम दिनुपर्छ संसदमा कि इन्काउन्टर गर्नुपर्छ? किन पठाउने रमेश खरेललाई?
रविन्द्र मिश्र बीबीसीमा काम गरे, एउटा ठुलो चाहिँ पत्रकारको संस्था खोल्नुहोस्, कान्तिपुर टेलिभिजन जस्तो देशभक्तिपूर्ण टेलिभिजन खोल्नुहोस्, त्यत्रै चाहिँ एउटा पत्र देशभक्तिपूर्ण पत्र, उहाँको भूमिका त्यहाँ छ नि। अर्को आयो प्रकाशमान सिंहले त संसदमा बोलेको पनि सुनेको छैन, उहाँले जानेको भनेको एउटै माने, म संसदमा गएँ भने काठमाडौँका क्षेत्र नम्बर 1 र देशको नाक ठाडो राख्छु। मार्लान् 17,001 हौँला, तर एक थोपो रगत हुन्छ नि यी देशका विरुद्धमा हामी लड्छौँ। त्यसैले आउँदो संसदमा विवेक पुर्याउनुहोस् है। यो कन्यादान गर्ने र मतदान गर्ने एउटै हो। छोरी दिँदा बडा विचार गरेर दिइन्छ नि, पढे लेखेको छ छैन, पल्छ पाल्दैन, रक्सी खान्छ कि खाँदैन, योभन्दा अगाडि अर्को बिहे गरेको छ कि छैन हेरेर नै दिन्छौँ हामी। यो मतदान पनि त्यही हो है, लड लडमा पैसा आधारमा नलड। र एउटा काठमाडौँ क्षेत्र नम्बर 1 र देशभरिमा भन्छु, यिनीहरूले देश बेचेको खरबौँ पैसा छ, पैसा चाहिँ खोजी खोजी खानुहोस् है। काठमाडौँको क्षेत्र नम्बर 1मा प्रकाश मानले 21 करोड खर्च गर्छन् अरे, खोजी खोजी खाइदिनुहोस्। यिनीहरूका बाउको घडेरी बेचिया पैसा होइन, देशै बेचिया पैसा हो। तर भोट चाहिँ त्यो मतदान छाप लाउने ठाउँ गोप्य ठाउँ हुन्छ, कसैले देख्दैन। पैसा यिनीहरूको खाइदिनुहोस्, भोट सङ्घमा हालिदिनुहोस्, हामी देश बचाएर छोड्छौँ।
हस् त, समय र संवादका लागि यहाँ तिनैजनालाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हामी कुरा गर्दै थियौँ बालकृष्ण न्यौपाने, उहाँ नेपालका लागि नेपाली पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ भने यसै गरी काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रत्यक्ष रूपमा प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ। यसै गरी हामीसँग हुनुहुन्थ्यो सागर खड्का, उहाँ महामन्त्री हुनुहुन्छ नेपालका लागि नेपाली पार्टीको र उहाँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 5बाट। र यसै गरी दीपक महाराज आत्रे, उहाँ प्रमुख सचिव हुनुहुन्छ नेपालका लागि नेपाली पार्टीको र उहाँ काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ। हाम्रा आम दर्शकहरूलाई हामीलाई पनि नभुल्नुहोस् र आम नेपाली टीभी हेर्दै गर्नुहोस्। आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।